प्राइम टेलिभिजनद्वारा आयोजना गरिएको शुभारम्भ कार्यक्रम अन्तर्गत आत्मज्ञानमा यहाँ श्रवण गर्न बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक अभिवादन गर्दछु। लम्बोदराय शिवपुत्र गणेश्वराय बुद्धिप्रदाय भवदुःख विनाशकाय त्रैलोक्य पूज्य परमाद्भुत कारणाय विघ्नान्तकाय सुखदाय नमो नमस्ते। आदरणीय दर्शकवृन्द, आज हामी यो आत्मज्ञान अन्तर्गत गणेशजीको विषयमा केही चर्चा गर्न गइरहेका छौँ। हरेक कार्यक्रमको आरम्भमा गणेशजीको वन्दना, गणेशजीको स्मरण, गणेशको स्तुतिगान इत्यादिबाट आरम्भ गरिन्छ। गणेशको प्रथम पूजा किन गरिन्छ अथवा गणेशको उत्पत्तिको केही कथा छ कि भनेर जिज्ञासा हुन सक्छ। त्यसलाई निवारण गर्नका लागि आज यहाँहरूमाझ एउटा गणेशजीको विषयमा सामान्य चर्चा लिएर म उपस्थित भएको छु। गणेश शब्दको अर्थ हुन्छ गणको ईश अथवा स्वामी, गणको अधिपतिलाई गणेश भनेर भनिन्छ। हुन त गणेश तत्त्व भनेको अनादि तत्त्व हो, जसको जन्मको कुरा अनि जसको अन्त्यको कुरा यो हुनै सक्दैन। तथापि हामीलाई यो जिज्ञासा निवारण गर्नका लागि र साधारण रूपले पहिले बुझ्दै आउनका लागि, सहज बनाउनका लागि यो गणेशको विषयमा केही जान्नु जरुरी हुन्छ। त्यसैले गणेशको उत्पत्तिको विषयमा कल्पभेद विभिन्न प्रकारका छन्। त्यसमध्ये शिवपुराणमा चाहिँ श्वेतकल्पको एउटा गणेशजीको उत्पत्तिको कथा प्रस्तुत गरिएको छ। अन्यत्र पनि गणेशको विषयमा धेरैतिर कथाहरू, विभिन्न कुराहरू, गणेशजीको विषयका चर्चा परिचर्चाहरू प्रशस्त मात्रामा उपलब्ध हुन्छन्। विघ्नहर्ता भनेर गणेशजीलाई भनिन्छ, विघ्न विनाशक। यसको कारण के हो, कसरी उहाँ विघ्नहर्ता हुनुभयो र गणेशजीलाई गणपति किन भनियो, यसको विषयमा हामी चर्चा गर्दै जानेछौँ। गणेशजीको उत्पत्तिको विषयमा त प्राय अवगतै छ। स्वस्थानी आदि ग्रन्थहरूमा पनि गणेशजीको उत्पत्तिको केही कुरा गरिएको छ। भगवान शङ्करका साथमा माता पार्वतीको विवाह सम्पन्न भएपछि माता पार्वतीले गणेशको रचना गर्नुभएको छ। गणेश पार्वतीको मानसिक पुत्र बनेर उत्पन्न हुनुभयो गणेशजी। गणेशजीको स्वरूप पहिले अहिले देखिएको भन्दा अथवा यो चाहिँ हात्तीको जुन शिर छ त्यस्तो प्रकारको स्वरूपभन्दा पहिले देवस्वरूप थियो। देवताकै जस्तो मुकुट कुण्डल लगाएको त्यस्तो दिव्य स्वरूप गणेशजीको थियो उत्पत्तिको अवस्थामा। माता पार्वतीले आफ्नो भवनको द्वारमा गणेशजीलाई द्वारपालको रूपमा स्थापन गरिदिनु भयो र भनिदिनु भयो, बाबु मेरो अनुमति बिना भित्र कसैलाई नपठाउनु है भनेर गणेशजीलाई राखिदिनु भएको थियो। भगवान शङ्कर त्यो बेला भ्रमणका लागि कतै निस्कनु भएको थियो। जब भगवान शङ्करको आगमन भयो, माता पार्वतीको अनुमति नभएको हुनाले गणेशजीले भित्र प्रवेश गर्न दिनु भएन। त्यही बीचमा भगवान शङ्करका गण र गणेशजीका साथमा युद्ध भयो, घमासान युद्ध भयो। भगवान शङ्करका गणहरूलाई गणेशजीले परास्त गरिदिनु भयो। अन्ततोगत्वा भगवान शङ्करसँग पनि युद्ध भयो भगवान गणेशको। युद्ध गर्दै गर्दै भगवान शङ्करले गणेशजीको शिरलाई त्रिशूलले छेदन गरिदिनु भयो। त्यसपछि भगवान शङ्कर भित्र प्रवेश गर्नुभयो, जहाँ पार्वती हुनुहुन्थ्यो त्यही स्थानमा। त्यसपछि पार्वतीले सोध्नुभयो, द्वारमा कोही थिएन? भगवान शङ्करले उत्तर दिनुभयो, एउटा बालक थियो, मलाई भित्र आउन अवरोध गर्यो, त्यसैले मैले त्रिशूलद्वारा त्यसको शिर छेदन गरिदिएँ र भित्र आएँ। पार्वती कोलाहल गरेर रुन लाग्नुभयो, विलाप गर्न लाग्नुभयो, त्यो त मेरो पुत्र हो। एकदम रुष्ट हुनुभयो माता पार्वती, ओठहरू फरफराउन लागे। पार्वतीको चिच्याहट, त्यो आर्तपुकार सुनेर सारा देवताहरू, ऋषि महर्षिहरू भगवान शङ्करको त्यो कैलाशमा सबै भेला हुनुभयो। माता पार्वती रुष्ट हुनुहुन्छ।
देवताहरूले स्तुति गान गरे, ऋषि महर्षिले सम्झाउँदा पनि पार्वतीको क्रोध शान्त भएन। भगवान शङ्कर पनि आश्चर्यमा पर्नुभयो। त्यही बेला सबै ऋषि महर्षिहरूले पार्वतीको स्तुति गान गर्नुभयो। भगवान शङ्करले पनि सम्झाइ बुझाइ गर्नुभयो। माता पार्वतीलाई क्रोध शान्त गर्नका लागि आग्रह गर्नुभयो। त्यो बेला पार्वती उत्तर दिनुहुन्छ, मत्पुत्रो यदि जीवेत तदा संहरणं नहि यथा हि भवता मध्ये पूज्यो यञ्च भविष्यति। यदि मेरो पुत्र जीवित हुन्छ भने र मेरो पुत्र जीवित भएपछि सबैको पूज्य हुन्छ भने म क्रोधलाई शान्त गर्न तयार छु। पुत्र बिना म मेरो यो क्रोधलाई शान्त गराउन सक्दिनँ। यो भनेपछि भगवान शङ्करले आश्वासन दिनुभयो माता पार्वतीलाई, हे पार्वती धैर्य गर, तिम्रो पुत्रलाई म जीवित गराइदिन्छु। अरू ब्रह्मादि गरेका देवताहरूले पनि यही आश्वासन दिनुभयो। भगवान शङ्कर जगतका नियन्ता अनादि भगवान शङ्करद्वारा त्यो बालकलाई जीवित गराउने आश्वासन भइसकेको छ। हे माता, हे पार्वती, हजुरले क्रोधलाई शान्त गर्नुहोला। पार्वती केही स्वस्थ हुनुभयो। भगवान शङ्करले आफ्ना गणहरूलाई बोलाएर भन्नुहुन्छ, हे गणहरू हो, जाओ यो बालकका लागि शिरको व्यवस्था गर। जो भेट्छौ यहाँबाट तिमीहरू जाओ, पहिले जुन प्राणी भेट्छौ त्यही प्राणीको शिर लिएर आउनु हुन्छ। भगवान शङ्करका गणहरू खुसी भए र लागे उत्तरतिर। जाँदै गर्दा एउटा बडो हात्ती फेला पर्यो, एउटा मात्र दाँत छ। त्यही हात्तीको शिर ल्याएर अनि गणेशको शरीरलाई एकदम पवित्र तुल्याएर पखाल पखुल गरेर पवित्र गराएर अनि भगवान शङ्करको अनुग्रह अनुसार शिर जोडिदिनु। बालक जीवित हुनुभयो। माता पार्वती हर्षित हुनुभयो, अङ्कमाल गर्नुभयो। एकदम हर्षित, हर्षका आँसुहरू बगे, काखमा राख्नुभयो माता पार्वतीले। अनेन तव सिन्दूरम दृश्यते साम्प्रतम यदि, पार्वतीले भन्नुभयो, बाबु तिम्रो शिर अहिले देख्दा हेर्दाखेरि सिन्दूरले भरिए जस्तो देख्दैछु। त्यसैले अबदेखि उपरान्त पृथ्वीका जनहरूले, मनुष्यहरूले तिम्रो पूजा आराधना गर्दा तिमीलाई सिन्दूर अर्पण गर्नेछन्। जसले सिन्दूर अर्पण गर्छन् तिमीले उनीहरूलाई कृपा गरिदिनु, उनीहरूबाट चाँडै प्रसन्न भइदिनु। यसरी भन्नु। गणेश जीवित हुनुभयो, सारा देवताहरू प्रसन्न भए, पार्वतीको क्रोध शान्त भयो, भगवान शङ्कर पनि हर्षित हुनुभयो। त्यस पछाडि माता पार्वतीकै काखमा सबै देवी देवताहरूले, ऋषिहरू सबैले गणेशजीको पूजा अर्चना गर्नुभयो, प्रसन्न गराउनुभयो गणेशजीलाई। अनि सबै ब्रह्मादि गरेका देवताले नै आशीर्वाद दिँदै भन्नुभयो, तपाईँ सारा गणहरूको अधिपति हुनुहुन्छ। सबै गणको अधिपति भएको हुनाले तपाईँलाई गणपति भनेर भनिन्छ। सबै गणहरूको अध्यक्ष भएको हुनाले गणाध्यक्ष पनि हजुरको नाम रहनेछ। यता हात्तीलाई संस्कृतमा गज भनेर भनिन्छ। हात्तीको जस्तो मुहार भएको हुनाले, सुँड भएको हुनाले गजानन, आनन भनेको मुख हो। हात्तीको जस्तो मुख छ, सुँड छ जसको, उसलाई गजानन। गज बदन, हात्तीको जस्तो मुख भएको हुनाले अर्को नाम उहाँको गज बदन पनि रह्यो। यस्ता गणेशजी सम्पूर्ण देवी देवताले स्तुति गान गरेर अब ब्रह्मादि गरेका देवताहरू भन्नुहुन्छ, हे बाबु तपाईँको पूजा गरेर अनि हाम्रो पूजा गर्यो कसैले भने उसको पूजामा सिद्धि हुनेछ र भएका त्रुटिहरू पनि पूर्ण हुनेछन्। एतत् पूजां पुरा कृत्वा पश्चात् पूज्या वयं नरैः वयञ्च पूजिता सर्वे नायञ्चा पूजितो यदा। तपाईको पूजा गरेर अनि हामी देवताहरूको जसले पूजा गर्छ उसलाई सिद्धि प्राप्त हुन्छ, पूर्णता प्राप्त हुन्छ। तर जसले तपाईको पूजा नगरिकन हाम्रो मात्र पूजा गर्दछ उसको पूजा निष्फल हुनेछ। यसरी आशीर्वाद दिनुभयो सबैले गणेशजीलाई। त्यसैले गणेशजीको अग्रपूजा त्यहाँबाट सुरु भयो। अब गणेशको पूजा त्यहाँभन्दा पहिले चाहिँ हुँदैन थियो त भन्ने जिज्ञासा फेरि श्रोतावृन्दमा आउनु स्वाभाविकै हो। त्यसमा के हो भने गणेश तत्त्व अनादि तत्त्व हो, अघि नै बताइयो, अनन्त तत्त्व गणेश। यो त एउटा साधारण जनहरूलाई कथाको माध्यमबाट बुझाउनका लागि यो कथाको प्रसङ्ग। त्यही भएर हितोपदेश आदि ग्रन्थहरूमा उल्लेख गरेको छ, कथा छलेन बालानाम। सामान्य व्यक्तिहरूलाई कथाको माध्यमबाट, दृष्टान्त उदाहरणको माध्यमबाट त्यसको सिद्धान्त बचाउनका लागि प्रतिपादन गरिएका कथाहरू हुन्। त्यसैले गणेश तत्त्व भनेको अनादि तत्त्व, अनन्त तत्त्व, त्यस्तो गणेश तत्त्व त्योभन्दा पहिले पनि हुन्थ्यो। तर पनि पार्वतीको पुत्रको रूपमा जब गणेशजी प्रकट हुनुभयो त्यस पछाडि सबै देवताले पूजा अर्चना गरे र आशीर्वाद दिएपछि गणेशको अग्रपूजाको कारण लोकलाई बुझाउन सहज भएको हुनाले यहाँ गणेश तत्त्वको कुरा यसरी ल्याइएको। त्यसैले गर्दा सर्वाध्यक्ष निवेदित देवताहरूले गणेशजीलाई भन्नुभयो, सबैको अध्यक्ष भनेर तपाईँलाई हामीले भनेका छौँ। सबै देवताहरूको गणहरूको अधिपति हजुर नै हुनुहुन्छ भनेर यसरी भनिदिनु भयो। अब गणेशको उत्पत्ति भएको कहिले हो त? यसमा पनि पुराणहरूमा फरक फरक मतहरू पनि छन्। तथापि शिव पुराणलाई एउटा आधार मान्दाखेरि चतुर्थ्याम तम समुत्पन्नो भाद्री मासी गणेश्वर असिते च तथा पक्षे चन्द्रस्योदयने शुभे। हे गणपति महाराज, तपाईँ प्रकट हुनुभएको समय भनेको भाद्र महिनाको कृष्ण पक्ष चतुर्थीको दिन हो। त्यसकारण त्यो दिन मनुष्यहरूले तपाईँको पूजा गर्नेछन्, व्रत बस्नेछन्, तपाईँको आराधना गर्नेछन्, सिद्धि प्राप्तको इच्छा गर्ने भएका व्यक्तिले हरेक कर्मको आरम्भमा हजुरको आराधना गर्नुको अर्थ हो कि निर्विघ्नपूर्वक समापन होस् भन्नका लागि। गणेशजीको अर्को नाम छ विघ्नहर्ता, विघ्नलाई नाश गरिदिने, बाधाहरूलाई नाश गरिदिने। त्यसै कारण तपाईँलाई विघ्नहर्ता भनेर भनिनेछ। विघ्न विनाशक पनि हजुरको नाम। हरेक विघ्नलाई, बाधाहरूलाई नाश गरिदिने हजुर हुनुहुन्छ हे गणपति भनेर यसरी गणपति पद उहाँलाई प्रदान गरियो। र त्यस पछाडि गणेशको आराधना गर्ने, सबैभन्दा पहिले गणेशको स्मरण गर्ने, गणेशको वन्दना, गणेशको स्तुति, गणेशको सम्झना, यो नै निर्विघ्नताको सूचक हुनेछ। अब त्यस पछाडि फेरि कथाका प्रसङ्गमा चाहिँ गणेशजीको विवाह भएको प्रसङ्ग आउँछ। गणेशजीले को विवाहको प्रसङ्ग चर्चा चल्छ र कसरी विवाह गरिदिने, माता पार्वती र भगवान शङ्करलाई गणेशजीले परिक्रमा गर्नुहुन्छ, वन्दना गरेर। अनि त्यसपछि माता पार्वती र भगवान शङ्करको निर्देशनमा गणेशको विवाहको तयारी हुन्छ। कोसँग विवाह गर्ने त भन्दा प्रजापति विश्वरूपका दुईटी छोरी हुनुहुन्थ्यो। उहाँहरूको नाम हो सिद्धि र बुद्धि। विश्वरूप प्रजापतिका दुईटी छोरी। गणेशजीको विवाह भएको प्रसङ्ग छ त्यहाँ। सिद्धि र बुद्धिका साथमा गणेशजीको विवाह भयो र ती पत्नीबाट कालान्तरमा गएर एउटा एउटा पुत्रको पनि जन्म भयो। सिद्धिबाट क्षेम नाम गरेका पुत्र जन्मनुभयो भने बुद्धिबाट लाभ नाम गरेका पुत्रको जन्म भयो। यसरी सिद्धि र अनि बुद्धिबाट क्षेम र लाभ नाम गरेका पुत्रहरूको प्राप्ति भयो र सिद्धि र बुद्धि चाहिँ गणेशका पत्नी हुनुहुन्छ। र गणेशको आराधना गर्नाले यहाँ यसैबाट पुष्टि हुन्छ कि गणेशको आराधना गर्नाले गरेका कर्ममा सिद्धि प्राप्त हुन्छ र सद्बुद्धिको उदय हुन्छ। बुद्धि भन्नु नै ज्ञान हो, ज्ञान नै मुक्तिको साधन। त्यही भएर तत्त्व ज्ञानद्वारा मुक्ति हुन्छ भन्नुको कारण पनि यही हो। बिना गणेशको कृपा तत्त्व ज्ञान सम्भव छैन। तत्त्व ज्ञान नभएसम्म मुक्ति सम्भव छैन। तत्त्व ज्ञान भन्ने के हो त भन्दा यथार्थ ज्ञान, म को हुँ भन्ने ज्ञान। शरीर अलग तत्त्व हो र आत्मा अलग तत्त्व हो। म शरीर होइन, म आत्मस्वरूप हुँ। शरीर नाशवान छ, आत्मा अविनाशी। आत्मामा कुनै विकार छैन, विकार शरीरमा छ। यो जसले अनुभव गर्छ उसलाई तत्त्वज्ञान भयो भन्ने बुझ्नुपर्छ। र तत्त्वज्ञानीहरू संसारको वस्तुमा आसक्त हुँदैन। त्यही भएर सिद्धिबाट क्षेम कल्याणको प्राप्ति हो। गणेशको उपासनाबाटै कल्याणको प्राप्ति पनि हुन्छ। कसको कल्याण भन्दा लोक कल्याण, आत्मकल्याण पनि हो। आफ्नो पनि कल्याण, लोकको पनि कल्याण। त्यस पछाडि बुद्धिबाट लाभ हेरौँ, सद्बुद्धिबाट लाभ हुन्छ। के लाभ हुने भन्दा सांसारिक भौतिक वस्तुको लाभ त क्षणिक हुन्छ, नाशवान हुन्छ। सांसारिक वस्तुबाट जे उपलब्ध हुन्छ त्यो सबै दुःखको साधन हुन्छ, दुःखको कारण हुन्छ। दुःख हुन्छ या दुःखको कारण हुन्छ। त्यसैले ज्ञानीहरू सांसारिक आसक्तलाई छोडिदिनुहोस् है, परमार्थतिर लाग्नुहोस्, आफूलाई चिन्नुहोस्, पहिले म को हुँ भन्ने कुरो अनुभव गर्नुहोस्, थाहा पाउनुहोस्। संसार छोडेर जाने हो भनेर संसारबाट वैराग्य लिनुहोस्। यी भौतिक वस्तुबाट वस्तुप्रतिको जुन राग हो त्यो पनि हटाइदिनुहोस् र त्यसप्रतिको द्वेष त्यो पनि हटाइदिनुहोस् भनेर ज्ञानीहरूले हामीलाई उपदेश गर्नुको कारण पनि यही हो। त्यसैले लाभ, जीवनको परम लाभ भनेको के हो, जीवनको परम पुरुषार्थ भनेको के हो भन्दा तत्त्वज्ञान। ईश्वर के हो, जगत के हो, जीव के हो, यति तीनटा कुराको तत्त्वज्ञान भयो भने मानिस संसार रूपी सागरबाट मुक्त हुन सक्छ, तुरुन्तै सुखी हुन सक्छ, तत्काल सुखी हुन सक्छ। यसको पहिलो सोपान भनेकै गणेशको आराधना, गणेश तत्त्वलाई बुझ्नु यही महत्त्वपूर्ण हुन्छ। यसैले गणेशजीको आराधनाबाट सद्बुद्धिको प्राप्ति, भौतिक सुखको पनि प्राप्ति र परम गतिको पनि प्राप्ति हुन्छ भन्ने कुरो यहाँबाट पुष्टि हुन्छ। अब गणेशजीकै कुरा गर्नुपर्दा सूक्ष्म दृष्टि, जहाँ हात्तीको शिरको जुन कुरा गऱ्यौँ हामीले, हात्तीको आँखा साना हुन्छ। त्यो आँखा साना भनेको सूक्ष्म दृष्टि, हरेक कुरामा सूक्ष्म दृष्टि राख्नु व्यक्तिले अवश्य पनि सिद्धि प्राप्त गर्छ। हरेक कुरामा सूक्ष्म बुद्धि, सूक्ष्म दृष्टि राख्नाले, हरेकमा परम तत्त्वको अनुभव गर्नाले, हरेक प्राणीमा ईश्वरको स्वरूप या आत्मस्वरूप हो भन्ने अनुभव गर्नाले प्राणीप्रतिको सद्भाव पनि उत्पन्न हुन्छ। सबै प्राणीप्रति सद्भाव जब उत्पन्न भयो, समदर्शिता सुरु भयो। समदर्शी भएपछि अब ऊ मुक्तिको मार्गतिर अगाडि बढ्दछ। यसैले गणेशको आराधना गर्नाले गणेशको चिन्तन मनन सबै फलदायी छ। गणेशकी उपासना गरेर सिद्धि प्राप्त हो कतिलाई, गणेशकी आराधना गरेर अभिष्ट सिद्धि भयो कतिको। त्यसैले विद्या प्राप्तिका लागि या धन प्राप्तिका लागि या आरोग्यता प्राप्तिका लागि या आयु वृद्धिका लागि, सबैका लागि गणेशको आराधना। हरेक मङ्गल कार्यमा गणेशको उपासना गर्नुको पछाडि पनि यिनै कारण रहेको छ। यसरी गणपति पद गणेशजीलाई हामी आराधना गर्छौँ। हरेक कर्मको सुरुमा पनि गर्नु गणेशको उपासना, मध्य अवस्थामा पनि गणेशको उपासना गर्नु र कार्यको अन्तिममा पनि गणेशको उपासना गर्नु।
हे प्रभु, हजुरकै कृपाले हो यो सबै मलाई प्राप्त भएको। किनकि हामी हाम्रो इच्छाले मानिस भएर जन्म लिएका होइन। भलै कर्मफल हाम्रो होला, तर यसमा इच्छा अरूकै छ। कसको इच्छाले होला भन्दा परमात्माको इच्छा। परमात्मा भनेकै गणपति तत्त्व, गणेश तत्त्व, जो अविनाशी छ, सत्य तत्त्व हो। सत्य भन्नुको अर्थ त्रिकाल अवस्था, सत्य तीनटै अवस्थामा समान रूपले रहन सक्छ, जसलाई समयले कुनै परिवर्तन गराउन सक्दैन, जो समयको अधीनमा छैन, त्यस्तो तत्त्व गणेश तत्त्व, एउटै तत्त्व गणेश तत्त्व, परब्रह्म तत्त्व। यसरी गणेशको उपासनाको एउटा महत्त्वपूर्ण पाटो यही रहेको छ। र हरेक कर्ममा हरेक व्यक्तिले कुनै न कुनै रूपले, कसैले विश्वक्सेनको रूपमा गणेशको आराधना गरेको देखिन्छ, कसैले गणेशकै रूपमा गरेको देखिन्छ। यसरी गणेशको उपासना कार्यसिद्धिका लागि गरिन्छ। गणेशको उपासना नगरिकन, गणेशको वास्ता नगरिकन गरिएका कर्महरूमा सिद्धिको सम्भावना कम हुन्छ। त्यसैले उदाहरण पनि छ नि, कति ठाउँमा युद्धमा विजय प्राप्त नभएका कुराहरू गणेशको आराधना नगरेको हुनाले गर्दा यी कुराहरू, यी उदाहरणहरू धेरै ठाउँ प्रस्तुत गरिएको छ। त्यस पछाडि सारा देवता, गण शब्दको अर्थ देवता पनि हो, मनुष्य पनि हो। समूह जहाँ छ भनेको देव समूहमा पनि गणेशको अग्रपूजा महत्त्वपूर्ण छ। मनुष्यहरूले उपासना गरिने गणेशजीलाई विभिन्न वस्तु अर्पण गरेर, यहाँ अघि बताइयो सिन्दुर अर्पण गर्ने कुरा हो, दुबो अर्पण, अमृतबाट उत्पन्न भएको दुबो गणेशजीलाई अर्पण गर्ने, गणेशजीको प्रिय दुबो पनि हो। र शमीपत्र पनि गणेशजीका लागि महत्त्वपूर्ण रहेको छ। र अर्को महत्त्वपूर्ण कुरा छ गणेशका लागि लड्डु, त्यो महत्त्वपूर्ण छ। मोदक अर्पण गर्ने, मोदहर्षणे यो धातुबाट मोदक शब्द बनिएको छ, जुन अर्पण गर्नाले हर्षको उदय हुन्छ आफूमा। हामीले भगवानको आराधना गर्नुको पछाडि भगवानको प्रसन्नता त छँदैछ, भगवानलाई प्रसन्न गराउँ आत्मसन्तुष्टिका लागि पनि। हुन त हाम्रो पूजा देवतालाई आवश्यक होइन, तर यसले म प्रति कुन रूपले हेर्छ, म प्रति निष्ठा छ कि छैन, म प्रति सद्भाव छ कि छैन, यसको म प्रति आस्था छ कि छैन, यही हेर्ने हो देवताले। हाम्रो पूजा देवतालाई आवश्यक होइन, हामी स्वयं सन्तुष्ट हुनका लागि देवताको आराधना गर्छौँ हामी। त्यही भएर लड्डु अर्पण गर्नाले गणेशजीमा प्रसन्नता नभएर हामी स्वयंमा प्रसन्नताको वृद्धि हुन्छ। दुबो अर्पण गर्नाले हामीमै सन्तुष्टिको प्राप्ति हुन्छ, सिन्दुर अर्पण गर्नाले हामीलाई नै सन्तुष्टि प्राप्त हुन्छ। आज मैले गणेशको उपासना गरेँ, अब मलाई कुनै प्रकारको विघ्न हुने छैन, कुनै प्रकारको बाधा आउने छैन भनेर हामी आफै सन्तुष्ट हुने हो। त्यसै कारण आत्मसन्तुष्टिका लागि, आत्मकल्याणका लागि या लोक कल्याणका लागि गणेशको उपासना गरिन्छ। हरेक कर्मको सुरुमै गणेशको आराधना गर्नु यही कारण भनिएको। अब गणेशजीको आराधना गर्दाखेरि चाहिँ गणेशजीलाई हामी स्तुतिगान गरेर गर्छौँ। बिहान उठ्ने बित्तिकै पनि पहिले गणेशजीकै स्मरण गरेर दिनको आरम्भ गर्छौँ। शुभारम्भ, हरेक कर्मको शुभारम्भ गणेशजीकै आराधना गरिन्छ, किनकि यो कर्ममा कुनै प्रकारको बीचमा अवरोध नहोस्, कुनै प्रकारको बाधा नआओस्, कुनै प्रकारको कष्ट नहोस्, निर्विघ्न पूर्वक कर्म सम्पन्न भयो भने, विघ्न बाधारहित कर्म सम्पन्न भयो भने सन्तुष्टि हामीलाई नै मिल्ने हो। त्यसैले देवताको आराधनाको फल भनेकै सन्तुष्टि, आत्मसन्तुष्टि। हामी अरूको उपकार गर्छौँ, त्यो उपकार गर्दा पनि उपकार जसलाई गरियो त्यो व्यक्ति सन्तुष्ट देख्यौँ, त्यो व्यक्ति हर्षित भएको देख्यौँ भने हामीलाई पनि हर्षानुभूति हुन्छ। आहा, मैले गरेको सेवाबाट आज जे मैले कल्पना गरेर सेवा गरेको थिएँ, आज त्यही सेवाबाट ऊ सन्तुष्ट छ भने मैले पनि त त्यहीबाट सन्तुष्टि दिएँ।
यसैले आत्मसन्तुष्टिको साधन पनि देवताको उपासना। पाँचजना देवतामध्ये एउटा गणेशजी पनि हुनुहुन्छ। गणेशजीको आराधना गर्छौँ, जो पृथ्वी तत्त्व पनि हो गणेश तत्त्व भनेको। यसैले गणेशको आराधना एकदम फलदायी छ र चाँडै खुसी हुने देवता पनि गणेशजी हो। गणेश प्रसन्न भइहाल्नुहुन्छ चाँडै। भगवान गणेशको थोरै पूजा अर्चना गर्नाले, वन्दना गर्नाले, भजन कीर्तन गर्नाले पनि गणेश चाँडै प्रसन्न भइहाल्नुहुन्छ। त्यही भएर नृत्य गर्ने देवतामध्ये एउटा गणेशजी पनि हो। सङ्गीत प्रिय पनि हुनुहुन्छ गणेशजी। यसरी गणेशको हरेक कर्मको आरम्भमै गणेशको आराधना गरिन्छ। गणपति देव। गणेशजीकै कुरा गर्दै जाँदाखेरि, गणेश तत्त्वको विषयमा कुरा गर्दाखेरि यही ब्रह्म तत्त्व, परम तत्त्व, एउटै परब्रह्म परमात्मा विभिन्न रूपले हाम्रो उपास्य हुनुहुन्छ। कुनै कहिले गणेशको रूपमा, कहिले शिवको रूपमा, कहिले देवीको रूपमा, कहिले सूर्यको रूपमा, कहिले भगवान नारायणको रूपमा, विभिन्न रूपमा आराधना गरिन्छ। गणेश पुराण अनुसार हेर्ने भए एउटै परम तत्त्व जगतको, त्यो परम तत्त्वलाई नै, परमात्मा तत्त्वलाई नै कसैले गणेश भनेर भन्नुभयो, कसैले देवी भन्नुभयो, कसैले सूर्य भन्नुभयो, कसैले भगवान विष्णु भन्नुभयो। यसरी आफ्ना आफ्ना हिसाबले आफ्नै इष्टदेवको रूपमा सबैले आराधना गर्नुभयो। हरेक प्राणीमा त्यो जुन आत्माको रूपमा रहेको जुन तत्त्व हो त्यो वास्तवमा गणेश तत्त्व हो। हरेकको घटघटमा रहेको, हरेकको शरीरलाई सञ्चालन गर्नेवाला र जगत सञ्चालन गर्नेवाला यो दुईटै तत्त्व ईश्वर तत्त्व, आत्मतत्त्व। एउटा जगत सञ्चालक र एउटा शरीर सञ्चालक एउटै। त्यही भएर भगवानले गीतामा पनि उल्लेख गर्नुभयो, मेरै अंश हो है जीव पनि, जीव र ममा अन्तर छैन भनेर परमात्माले जीवात्माको त्यहाँ सङ्केत गर्नुभयो। यसैले हरेक प्राणीप्रति यो पनि हरेक प्राणीप्रति दयाभाव जागोस्, दयाभाव उत्पन्न होस् भन्नुको अर्थ पनि यही हो कि सबै प्राणीमा आत्मस्वरूपले उही तत्त्व गणेश तत्त्वै रहेको छ, एउटै तत्त्व रहेको छ। त्यसैले आत्मवत सर्वभूतेषु, आफै जस्तो सबै प्राणीलाई सम्झिनु है, सबैप्रति दयाभाव राख्नु, सबैप्रति सद्भाव राख्नाले भगवान प्रसन्न हुनुहुन्छ भनेर भन्नुको अर्थ हरेक प्राणी, हरेक तुच्छ प्राणी, लता लहरा, वनस्पति, जलचर, स्थलचर, उभयचर जे जे छन् सबै नै परम तत्त्व हुन्, एउटै तत्त्व, आत्मतत्त्व। शरीर नाश भन्छ, कर्म अनुसार कुन शरीर लिने हो जीवले, कहिले तुच्छ प्राणीको शरीर लिएर, कहिले उत्तम कोटिको मनुष्य शरीर धारण गरेर, त्यो आफ्नै कर्मको फल भोग्न हामी आएका, तर त्यो भोगाउनेवाला चाहिँ परमात्मा तत्त्व, उसले केही निर्देशन छ, उसले हामीलाई हामीले गरेको कर्मको फल भोगाइदिने हो। त्यही भोग्ने कर्मफल भोग्ने स्थान नै यो शरीर हो। यस शरीरले नयाँ कर्मको उत्पादन पनि गर्छ, विगत गरिएका कर्मको फल अहिले भोग्दै जान्छ। शुभ कर्मको फलले सुख प्राप्त गर्छ, दुष्कर्मको फलले गर्दा दुःख प्राप्त गर्छ। सुख र दुःख या अरूले दिएको होइन, हाम्रै कर्मको फल हो। ईश्वरले त केवल तिमीले आफैले गरेको कर्मको फल तिमीले यो मनुष्य जीवन धारण गरेर यहाँ जन्म लिएर यस्तो यस्तो कर्म गरेर भोग भनेर त्यो छुट्याइदिने मात्र। फल त आफ्नै हो, या दुःख दिएको भनेर अरू कसैलाई दोष दिने कुरा छैन। समान व्यवहार परमात्माले त सबैलाई समान गरेको। मानिसहरू जति छौँ पृथ्वी तलमा मानिसहरू सबैलाई दुई दुईवटा हात, सबैका दुईटा आँखा, सबैका दुईटा गोडा, सबैलाई समान रूपले प्रदान गरिएको छ। अब यसमा आएर कोही रोगी कोही निरोगी, यो त आफ्नो कर्मको फल हो। यसकारण एउटै तत्त्व, परम तत्त्व परमात्माको स्वरूप सम्झेर सबै प्राणीमा दया गर्नु हाम्रो पूर्वीय सिद्धान्त हो।
सबैमा आत्मभाव राख्ने, सबैमा दया गर्ने, किनकि यो संसार त सबै प्राणीको हो नि, केवल मनुष्यको मात्र होइन। भुसुनाका लागि पनि यही संसार हो, एउटा मुसाका लागि पनि यही संसार हो, एउटा लामखुट्टेका लागि पनि यही संसार हो। ऊ जाने कहाँ त, उसको पनि यही संसार हो। त्यसैले सबै प्राणीलाई संसारमा बाँच्ने अधिकार छ। सबै प्राणीप्रति दयाभाव राख्ने भनेको यही कारण। यस्तो त शिक्षा हामीलाई गणेशजीको वास्तविक तत्त्व बुझेपछि यी कुराहरू थाहा पाउन सक्छौँ। गणेश तत्त्व भनेको केवल त्यो हात्तीको सुँड भएको त्यो शिर मात्र होइन, त्यो त कथाको माध्यम मात्र हो। एउटा परब्रह्म निरञ्जन निराकार स्वरूप गणेश तत्त्व, त्यसैको सम्झना गर्ने आफू कसरी सन्तुष्ट हुने हो, आफू सन्तुष्ट हुने, भगवानलाई प्रसन्न गराउने। यसै कारण गणेशजीको उपासना निर्विघ्नताको प्रतीक हो र गणेशको उपासना नै तत्त्वज्ञानको प्रतीक हो र गणेशको उपासनाद्वारा नै अन्ततोगत्वा मुक्ति पद प्राप्त हुन्छ भने कार्य आरम्भमा, कार्यको मध्यमा र कार्यको अन्तिममा पनि गणेशको उपासना होस्, गणेशको सम्झना मङ्गलदायी होस् भन्दै यो प्रसङ्ग यहीँ विस्तार गरिन्छ। गणेशाय नमः।